खप्तड बाबाको जन्म सन् १८८० को दशकतिर भारतको कश्मिरमा शिवनाथ डोगराको नामले भएको थियो। उहाँ एक अत्यन्तै प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो जसले कलकत्ताको ट्रपिकल मेडिकल कलेजबाट एम.बी.बी.एस.को डिग्री हासिल गर्नुभयो र बेलायतमा शल्यक्रियाको तालिम पनि लिनुभयो। उहाँले लामो समयसम्म एलोप्याथिक डाक्टरको रूपमा अभ्यास गर्नुभयो। उहाँको जीवनमा एउटा महत्त्वपूर्ण मोड तब आयो जब उहाँ आधुनिक औषधिले एक बच्चाको ज्यान बचाउन असफल हुनुभयो, तर एक साधुले हिमाली जडीबुटी र योगको शक्ति प्रयोग गरेर त्यो बच्चालाई निको पारेको देख्नुभयो। यस घटनाले उहाँलाई इच्छाशक्तिको शक्ति र प्राचीन ज्ञानको श्रेष्ठतामा विश्वास गर्न प्रेरित गर्‍यो। उहाँले आफ्नो सफल चिकित्सा अभ्यास छाडेर सन्न्यास लिनुभयो र स्वामी सच्चिदानन्द सरस्वतीको नाम पाउनुभयो। उहाँ काशीमा पूर्वीय दर्शन अध्ययन र अध्यापन गर्नुभएपछि हिमालयतिरको यात्रामा निस्कनुभयो। सन् १९४० को दशकमा उहाँ गहिरो ध्यान र साधनाको लागि नेपालको खप्तड उपत्यकामा बस्न थाल्नुभयो। उहाँ सन् १९९६ मा आफ्नो देहान्त नभएसम्म ५० वर्षभन्दा बढी समय त्यही एकान्तमा बस्नुभयो। यही स्थानबाट उहाँ खप्तड बाबाको नामले लोकप्रिय हुनुभयो। उहाँले यस क्षेत्रको संरक्षणका लागि जोड दिनुभयो, जसको फलस्वरूप सन् १९८४ मा खप्तड राष्ट्रिय निकुञ्जको स्थापना भयो, जहाँ उहाँको आश्रम र कुटी अहिले पनि सुरक्षित छन्। एकान्तमा बस्नुभए पनि उहाँ खप्तडका जंगलबाट संकलन गरिएको जडीबुटीहरूको व्यापक ज्ञानका कारण स्थानीय गाउँलेहरूबीच गाउँको डाक्टर वा वैद्यको रूपमा परिचित हुनुहुन्थ्यो। खप्तड बाबाका शिक्षाहरू मुख्यतया वेदान्त र योगका सिद्धान्तहरूमा आधारित छन्, जसले आत्म-साक्षात्कार, मनको शक्ति र नैतिक स्वस्थ जीवनको महत्त्वलाई जोड दिन्छ। उहाँका प्रमुख कृतिहरूमा विचार विज्ञान, धर्म विज्ञान समावेश छन्। विचार विज्ञान उहाँको केन्द्रीय दार्शनिक योगदानहरूमध्ये एक हो। मनको शक्ति: उहाँले विचारहरू स्थिर नभई शक्तिशाली कम्पनशील शक्ति वा लहरहरू हुन् जसले व्यक्तिको वास्तविकता र नियतिलाई आकार दिन्छ भनी सिकाउनुभयो। भौतिक पदार्थभन्दा मन धेरै शक्तिशाली शक्ति हो। सकारात्मक विचारको खेती: मनलाई सकारात्मक र राम्रो राख्नु एक महत्त्वपूर्ण अनुशासन हो, किनकि राम्रा विचारहरूले सुरक्षा दिन्छन् र परिवर्तन ल्याउँछन्। आन्तरिक अनुशासन: मनलाई रूपान्तरण गर्न र आन्तरिक स्वतन्त्रता प्राप्त गर्न आत्म-नियन्त्रण र आत्म-जागरूकता आवश्यक छ। दोस्रो, योग र ध्यानमा जोड। शान्ति र एकान्त: खप्तड बाबाले गहिरो आध्यात्मिक अभ्यास र आत्मसाक्षात्कार प्राप्त गर्न एकान्त र शान्ति अपरिहार्य रहेको कुरामा जोड दिनुभयो। शरीर र मनको सम्बन्ध: उहाँले निरन्तर धैर्यपूर्ण अभ्यास र गहन एकाग्रताको परिणामस्वरूप चेतनालाई भौतिक शरीरबाट अलग गर्न सक्ने क्षमता जस्ता जटिल योगिक अवधारणाहरूको व्याख्या गर्नुभयो। तेस्रो, समग्र स्वास्थ्य। प्रकृतिको उपचार डाक्टरको रूपमा ज्ञान हासिल गर्नुभएको हुनाले उहाँले जडीबुटीको अपार उपचारात्मक शक्ति र प्राकृतिक जीवनशैलीको वकालत गर्दै प्रकृतिमा फर्कने दृष्टिकोणलाई समर्थन गर्नुभयो। शारीरिक आसन: उहाँले अक्सिजनको खपत र मानसिक सचेतना बढाउनका लागि छातीलाई उँचो र मेरुदण्डलाई सिधा राखेर हिँड्ने र बस्ने जस्ता व्यावहारिक सल्लाहहरू दिनुहुन्थ्यो। चौथो, धर्म र नैतिकता। सार्वभौमिक मूल्य मान्यता: उहाँका शिक्षाहरूले आधारभूत नैतिक र नैतिक व्यवहारमा ध्यान केन्द्रित गर्दछ। कसैलाई हानि नगर्नु, अरू वा आफू पनि। सहयोग र प्रेरणा: अरूको प्रगतिमा सहयोग गर्नुहोस् र सकारात्मक प्रेरणा प्रदान गर्नुहोस्। सत्यको खोजी: ज्ञान र आत्म-सत्यको लागि लगातार प्रयास गर्नुहोस्। खप्तड बाबाको जीवन र शिक्षाले मानिसलाई आधुनिक जीवनको तनावबाट मुक्त भई आत्मज्ञान र शान्तिको बाटोमा लाग्न प्रेरित गर्दछ।